Hi guys, welcome back to my another vlog. आजको भ्लग चाहिँ अलिक फरक खालको छ सधैँको भन्दा, बाहिरको आउटिङ भन्दा। आज चाहिँ हामी कुखुराको मासुलाई चाहिँ सेक्को बनाएर खाने प्लान बनाएको छौँ। त्यसको लागि मैले लिएको छु यो चाहिँ 1 किलो कुखुराको मासु हो। त्यसपछि हामीसँग छ यो बेसार, टर्मरिक पाउडर, यो चाहिँ रेड चिली पाउडर, यो चाहिँ गार्लिक र जिन्जरको पेस्ट, यो चाहिँ कश्मिरी रेड चिली पाउडर, यो चाहिँ जिरा धनियाँको धुलो, अनि यो चाहिँ तपाईँको गरम मसला हो, अनि यो नुन, अनि यो तेल। अब चाहिँ हामीले यो सबै यसमा हालेर चाहिँ यसलाई चाहिँ मोलेर, राम्रोसँग मोलेर, मिक्स वेल गरेर मोलेर यसलाई चाहिँ 1 घन्टा जति फ्रिजमा राखेर मेरिनेट गर्छौँ। अब पालो पालो हालौँ है। त्यो पहिला बेसार हालेँ, खुर्सानी हालेँ, अदुवा लसुनको paste, green chilli powder, red chilli powder, धनियाँ, गरम मसला, नुन स्वाद अनुसार हाल्नु है तपाईँहरू। अब यसमा हल्का तेल हालेर मोल्छु। यता देखाउनु। देखे? यो चाहिँ तपाईँको अलिअलि त यो मसलाले पनि पाक्छ तपाईँको यो। तपाईँको फेरि थेगो फेरि तपाईँको भइहाल्ने है फेरि। थेगै भयो जाने तपाईँको अनि हजुरहरूको। यो चाहिँ मैले प्योर तोरीको तेल, यो चाहिँ आफ्नै बारीमा रोपेर, उमारेर बनाएको आफ्नै बारीको तोरीको तेल हो, अर्ग्यानिक तोरीको तेल हो। हामीले जस्तो सबै अर्ग्यानिक युज गर्न लागेको छौँ। अब यो लोकल यो ब्रोइलर कुखुरा चाहिँ अब कतिको अर्ग्यानिक छ त्यो चाहिँ अब भगवान् जानुन्, अरू त यहाँ अर्ग्यानिक छ। क्या दामी बास आएको छ कि तोरीको तेल। अब यसलाई चाहिँ हामी 1 घन्टा जति फ्रिजमा राखेर मेरिनेट गर्छौँ। अब चाहिँ आगो बाल्नु पऱ्यो। यो चाहिँ पङ्खावाला हो, होममेड, आफैले बनाएको। हेरौँ आज ट्राई गर्नु लागि कस्तो हुन्छ। हाम्रो घरबाट त्यस्तो भ्यू देखिन्छ है, पुरा सनसेट, खतरा सनसेट। हाई, यता छोरो, हाई, यता बाबालाई खोइ। हाई भने हो हाम्रो साउजी सुरेश डन। अब आगो सल्काउँदैछु। आगो सल्केपछि त्यसपछि अब लगाइदिन्छ क्या पङ्खा है। यो चाहिँ पङ्खा सिस्टमको बनाएको, यतापट्टि चाहिँ पङ्खा छ, अनि यहाँ चाहिँ कोइला, यहाँ चाहिँ अलिकति फेरि पङ्खा तातो हुन्छ कि भनेर यहाँ हुन त यहाँ छ त पङ्खा छ नि त होइन, त्यही पनि तातो हुन्छ कि अलिकति सारेछु। पङ्खाको सिस्टम चाहिँ यस्तो छ। बस। ल हेर्नुहोस् गाइस, फुक्नै नपर्ने, खत्रै बल्दो रहेछ त है। तलबाट फुके जस्तो कि है। यो सिस्टम छ है यहाँ, आगो फुक्ने सिस्टम छ। यहाँ चाहिँ पङ्खा छ, पङ्खाको हावा आउँछ यहाँबाट, अनि यसको मुनिबाट पनि जान्छ क्या हावा। त्यो सिस्टमको बनाएको छ कि ठ्याक्क, त्यही भएर मुनिबाट हावा गर्छ, अन्त कतै पनि दुलो छैन, अनि माथि दुलो, त्यही भएर माथि आइरहेको छ क्या आगो चाहिँ। यो चाहिँ मैले बनाएको आफै, यो फलामको पाताको हो। अनि यहाँ चाहिँ एउटा पङ्खा छ, यस्तो खाले पङ्खा रहेछ।
अहिले हल्ला गर्दो रहेछ पङ्खाले, चुप्लाक। अब हामी यहाँ चाहिँ आगो सल्किसकेपछि अघि हामीले मेरिनेट गरेर राखेको मासु चाहिँ ल्याएर चट्ट पोल्ने, सेकुवा बनाएर खाने योजना हो। कस्तो हुन्छ भनेर योलाई आज उद्घाटन पनि यसको। यो सेकुवा पोल्ने यो चाहिँ बनाएको, यो चाहिँ कस्तो भयो, अब भयो कि भएन, पङ्खा सङ्खा हालेको एकदम ठिक रहेछ। पङ्खा पनि जस त्यति साह्रो हावा पनि फालेको छैन, यसलाई ठिक्क भयो कि है। अनि अलिकति यता ग्याप राखेको चाहिँ यसलाई हिट नजाओस् भनेर। Now we'll take the meat, chicken. Wow. अब यो भिडियो चाहिँ आज चाहिँ खासमा यसकै बारेमा हो। अब यो बनाएको उसले चाहिँ कति काम गर्यो भनेर हेर्नु पनि हो। अनि धेरै भयो थियो सेकुवा बनाएर नखाएको, त्यही भएर सेकुवा पनि। बाउ, कस्तो छ? ए, कस्तो मजाले त, यता ठ्याक्क हावा यताबाट गएर माथि आयो क्या हावा त। यो तात्छ भनेर अलिकति ग्याप राखेको छु कि, यहाँ त चिसो हावा त। कोइला त यताबाट हावा तलबाट गयो नि माथि निस्केको क्या हावा। आरनमा नि युज गर्नुहुन्छ क्या यस्तो त। कस्तो मजाले बनायो क्या आगो। बत्ती गयो भने चाहिँ टेन्सन हुन्छ है गाइज, यसमा चाहिँ। बत्ती गयो भने चाहिँ हातले फेरि फुइ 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 हम्किनुपर्छ। अघिको यो चाहिँ मेरिनेट गरेर राखेको चिकन अब हामीले बिस्तारै आगोमा हाल्दैछौँ। आगो अलिक बेसी भइसक्यो है। हात पोल्यो गाइस। के हो? ल, अघिको गाइजहरू, अघिको सेकुवा चाहिँ यस्तो बन्यो है। म एउटा ट्राई गर्छु, कस्तो बन्यो है।
मुखमा पानी आयो केटा। दामी भएछ। कागज हाल्नु बिर्सेछु नि। के भन्नु गाइस, अब खाए हुन्छ।
सानो ठुलो नानीलाई भएन क्या हो, सानो नानीलाई बोकिन्छ ल।
कस्तो भयो छोरी भन्नु त?
मिठो भयो।
मिठो भयो। मैले बनाएको त्यो सेकुवाको चुलो चाहिँ सक्सेस भएको छ है।
मैले आफैले बनाएको म।
आफै बनाएको। त्यो फु फु गरेर झ्याउ के, त्यही भएर त्यो चाहिँ पङ्खा राखेर सिस्टम बनाएको
आमा नहेर्नु।
सही भयो।
अचार हालौँ, अचार हाल्नु बाबुलाई।
सबलाई आयो भने छोरी,
हजुर।
सबलाई आयो भने।
बाबु जान खाइभ्याउँछ।
हेलो गाइस,
हजुरहरूले खाना खानुभयो?
खै हामीले भ्या त भात पस्किने बित्तिकै खाइदियो।
खाना खानु भए पनि कमेन्ट गरिदिनुहोस्।
हाम्रो घरमा त यस्तै हल्ला खाना खाने बेला। तपाईँहरूकोतिर कस्तो हुन्छ है?
कमेन्ट नि गरिदिनु होला,
हाम्रो घरमा धेरै फ्यामिली छ।
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
हाम्रो चाहिँ जोइन्ट फ्यामिली हो।
आमा मेरो
जोइन्ट फ्यामिली भने के हो?
जोइन्ट फ्यामिली भनेको धेरै
हजुरबा, हजुरआमा,
सबै भएको फ्यामिली,
बाबा, मम्मी सबै भएको फ्यामिली हो नि त।
काका।
तिमीहरूले चाहिँ जोइन्ट फ्यामिली भन्नु मिल्छ कि छोरीहरूले है। ल त साथीहरू, हिजो चाहिँ अलिक बेलुका भयो, अनि त्यसको चाहिँ आज इन्डिङ गर्न चाहिँ त्यही दिन मैले बनाउन भ्याएन, अहिले बनाउँदैछु। तपाईँहरूलाई भिडियो कस्तो लागिरहेछ प्लिज कमेन्ट बिलो। अनि यो मैले चाहिँ आफै बनाएको चुलो थियो, अनि त्यसैले अब त्यसलाई पनि अब कस्तो भयो, भयो कि भएन भनेर ट्राई गर्न नि मैले यो भिडियो के अरे हामीले त्यो सेकुवा बनाएर खाएको थियौँ। जे सफलै भयो, राम्रै भयो। अब यस्तै यस्तै भिडियोहरू चाहनुहुन्छ भने फेरि लाइक्स, सेयर, सब्सक्राइबहरू गरिदिइरहनु। जो जसले सब्सक्राइब गर्नुभएको छ धन्यवाद, धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब नगर्नेहरूले चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। अहिले हाम्रो युट्युब फ्यामिली चाहिँ 2K पुगिसकेको छ। यस्तै गरेर माया गर्दै जानुहोस्, किप लभिङ। ल त यो भिडियो चाहिँ आज यति नै गर्नु पऱ्यो। ल त बाई।